यात्रा रमाइलो भयो, तर म्यानेजमेन्ट चाहिँ एकदम जिरो नै छ होइन। अब हामी चाहिँ यो बेलामा आउनु भनेर अरूलाई चाहिँ रिकमेन्ड गर्न सक्ने अवस्था छैन। पोर म्यानेजमेन्ट केमा छ भन्दाखेरि यसको खाने व्यवस्था राम्रो छैन, प्लस सुत्ने ठाउँ छैन। सुत्ने ठाउँ दिँदाखेरि पनि त्यो थुप हामीलाई त्यो थर्पुमा बस्नु दिएको छ, त्यसमा पनि अब ओढ्ने कुरा छैन, शौचालयको व्यवस्थाहरू केही पनि छैन। यो चिजको म्यानेज गऱ्यो भने चाहिँ राम्रो हुन्छ। वेल म्यानेजमेन्ट छैन होइन। अब कस्तो हुन्छ भन्दा एकचोटि आएर भोगेको मान्छे रिकमेन्ड गर्दैन, यो बेलामा चाहिँ नजाऊ अरू बेलामा जाऊ भनेर रिकमेन्ड गर्ने भयो नि त, मान्छे धेरै हुन्छ भन्ने कुराले, त्यही भएर मात्रै कमी।
यातायातको असुविधाले नै होला। अब त हिँड्न त गाह्रो हो नि। अब मलाई मेरो आफ्नो विचार गर्दाखेरि म कति हिँड्थेँ, कति हिँडेको मान्छे हुँ, तर अहिले यो उकालो ओर्लेर आउँदाखेरि र उकाल्दाखेरि साह्रै कष्ट भयो बाबु। अब त्यो पनि हुनसक्छ।
हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ अब यहाँ जाने, अब यो बेला छ होइन, पावन अवसरमा घुम्ने अनि त्यसपछि भगवान्को दर्शन पनि गर्ने भन्ने अवस्था थियो। एक्सपेक्टेसन त्यो अनुसारको थियो, तर रियालिटीमा चाहिँ कस्तो भइदियो भन्दाखेरि एकदमै पोर म्यानेजमेन्ट थियो, त्यसले गर्दा अलिक अप्ठ्यारो भयो हामीलाई। प्राइसमा एकदमै धेरै डिफ्रेन्स छ। अब त्यहाँ के लेख्दैछ भन्दा 700 भन्दा माथि लिन नपाउने भनेर लेखिदिरहेको छ। हामीलाई सुतेकै 1700 लिइदियो, न के पनि छ सुत्ने ठाउँमा, थर्पुमा सुतेको 1700 लिइदियो एकजनाको।